उहाँ सम्मा सम्बुद्ध भगवान बुद्धलाई सादर वन्दना। नमो तस्स नियानिकस्स धम्मस्स, नमो तस्स अट्ठरिय पुग्गला महासंघस्स। त्रिरत्नप्रति सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2079 साल असार 11 गते साँझको 7 बजेको यस मुहुर्तमा सद्धर्मप्रेमी उपासक उपासिकाहरूलाई भगवान शास्ताको वचन, बुद्ध वचन, धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप दिन गइरहेको छु। त्यसर्थ धर्मलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर धारण गर्न सकोस् भन्ने तीन प्रकारका मङ्गलमैत्रीलाई अगाडि सारी आजका दानीदाता मानन्धर परिवार र साथै विशेष गरेर यस नेटको सुविधा दान गर्ने द्वाय उपासिकाहरूको त्यो गुणलाई स्मरण गर्दै आज नेट दान गर्नुहुने उपासिकाहरूलाई लक्ष्य गरेर म यहाँबाट धर्मोपहार दिन गइरहेको छु। भगवान शास्ताले यो वैशाली नगरको महावनमा अवस्थित कुटागारशालामा दिनुभएको उपदेश। एवं मे सुतं एकं समयं भगवा वैशालियं विहारति महावने कुटागारशालायं। अथ खो सिंहो सेनापति येन भगवा तेनुपसंकमि उपसंकमित्वा भगवन्तं अभिवादेत्वा। भगवान छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ता वैशाली नगरमा अवस्थित महावन कुटागारशालामा चार इरियापथ कुशलपूर्वक विहार लिई बक्सनु भएको त्यो समयमा सिंह सेनापति, सिंह नाम गरेका सेनापति येन भगवा तेनुपसंकमि, जहाँ भगवान शास्ता भई बक्सिन्थ्यो त्यहाँ उपसंक्रमण गर्नुहुन्छ र भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गर्नुहुन्छ। पञ्चाङ्ग वन्दना गरेर एक योग्य ठाउँमा बसेका सिंह सेनापतिले सक्का नु खो भन्ते सन्दिट्ठिकं दान फलं पञ्ञापेतुन्ति। भन्ते, छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान, सक्का नु खो सक्नुहुन्छ कि भगवान, हजुरले दानको सान्द्रिष्टिक फललाई भन्नको निम्ति? सिंह सेनापतिले भगवान शास्ताप्रति बिन्ती भाव राख्छन्, भगवान, हजुरले दानको सान्द्रिष्टिक फललाई भन्न सक्नुहुन्छ के भनेर भगवान शास्तालाई यसरी बिन्ती गर्दा भगवान शास्ताले तेन हि सिंह तञ्ञे त्वेव पटिपुच्छिस्सामि। त्यसो हो भनी सिंह सेनापति, म तिमीलाई नै प्रति प्रश्न गर्नेछु, यस विषयमा म तिमीसँग नै सोध्नेछु। यथा ते खम्मेय्य तथा तं व्याकरेयासि। सिंह, तिमीले यो विषयमा तिमीलाई ठिक लाग्छ, जस्तो ठिक लाग्छ त्यस्तै भन, म तिमीलाई प्रति प्रश्न गर्छु भनेर भगवान शास्ताले सिंह सेनापतिलाई तङ्की मन्यसी सिंह, सिंह तिमीलाई के लाग्छ? यहाँ दुई व्यक्ति, दुई पुरुषहरू छन्। एकजना कस्ता छन् त भन्दाखेरि असद्धो मत्सरी कदरियो परिभाषको। एक व्यक्ति चाहिँ असद्धो, श्रद्धा छैन, मत्सरियो मात्सर्य मलले युक्त छ, कदरियो, कदरियो भनेको त झन् खतरनाक भनौँ न, डेन्जरस, भेरी डेन्जरस। कदरियो, अर्काले दान गरेकोमा पनि ए त्यहाँ किन गर्छस् भनेर रोक लगाउने, श्रद्धा जागेर यो ठाउँमा दान गर्छु भनेर कसैले भन्यो भने ए त्यहाँ दान नगर भन्नेलाई कदरियो। परिभाषको दोषारोपण गर्ने निन्दक हुन्छ। सिंह, यहाँ एक व्यक्ति कस्तो? अश्रद्धालु, मत्सरीय मलले युक्त, कदरियोलाई कन्जुस नै मैले भाषान्तर गरेँ। परिभाषको च निन्दक हुन्छ, दोषारोपण गर्ने हुन्छ भने अर्को एक व्यक्ति चाहिँ सद्धो दानपति अनुपदानरतो, श्रद्धावान हुन्छ, दानपति दान स्वामी हुन्छ र बार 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 दान दिनमा रता अभिरता खुब रमाउँछ। भने सिंह, यी दुई व्यक्ति मध्ये यदि अरहन्तहरूले अनुकम्पा राख्नु परेको खण्डमा कुन व्यक्तिलाई पहिला राख्छन्? तङ्की मन्यथ, तङ्किङ मन्यथ सिंह, सिंह तिमीले यस विषयमा के भन्छौ? अरहन्तले पहिलो अनुकम्पा राख्न परेको खण्डमा अश्रद्धालु, मत्सरीय मलले युक्त भएको, कदरियो, कन्जुस र परिभाषको निन्दक दोषारोपण गर्ने व्यक्तिलाई अनुकम्पा राख्छन् कि श्रद्धावान दानपति र बार बार दान दिनमा अभिरता रमाउने व्यक्तिलाई? यसमा तिमी के भन्छौ भन्दा भो भगवान शास्ता, अरहन्तहरूले अनुकम्पा राख्नु परेको खण्डमा श्रद्धावान दानपति र दानमा रमाउने व्यक्तिलाई नै प्रथम अनुकम्पा राख्नेछन्, न कि अश्रद्धालु मत्सरीय मलले युक्त भएको कन्जुस र निन्दकलाई। तङ्किङ मन्यथ सिंहो, सिंह, हे सिंह सेनापति, तिमीलाई के लाग्छ? अरहन्तहरू पहिलो जानु परेको खण्डमा कस कहाँ पहिला जान्छन् होला? अरे कस कहाँ? तिमीलाई जस्तो ठिक लाग्छ त्यस्तै भन, तिमीले जसरी बुझेका छौ त्यसरी नै भन कि अश्रद्धालु व्यक्ति कहाँ, मत्सरीय मलले युक्त भएको कन्जुस कहाँ र निन्दक कहाँ, वा श्रद्धावान दानपति र दान दिनमा रमाउने। एकपटक दान गरेर त्यसलाई स्टप नगरिकन, स्थगित नगरिकन बार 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 दान दिनमा रमाउने, यी दुई व्यक्तिमध्ये यदि अरहन्तहरू सम्मा सम्बुद्धहरू जानु परेको खण्डमा पहिला कहाँ जान्छन्? भगवान छ भाग्यले परिपूर्ण भइबक्सेका भन्थे भगवान, यदि अरहन्त बुद्धादि सत्पुरुषहरू पहिलो जानु परेको खण्डमा श्रद्धावान दानपति, बार बार दान दिनमा रमाउने व्यक्ति कहाँ नै जान्छन् भगवान शास्ता, न कि त्यो अश्रद्धालु मत्सर्य मलले युक्त भएको कन्जुस र निन्दक कहाँ। सिंह तङ्की मन्यसी सिंह, सिंह तिमीलाई के लाग्छ? अरहन्तहरूले पहिलो स्वागत गर्न परेको खण्डमा कसलाई स्वागत गर्छन्? जो कि असद्धो श्रद्धा नै नभएको, मत्सरीय भन्ने मात्सर्य मलले युक्त भएको, कदरियो अर्काले दान दिन्छु भन्दा पनि त्यो दानमा ए त्यहाँ दान नगर भन्ने र साथै परिभाषाको दोषारोपण गर्ने निन्दक व्यक्ति कहाँ कि सद्धो श्रद्धाले परिपूर्ण भएको दानपति, दानपति र अनुपदान रतो, बार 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 दान दिनमा रमाउने व्यक्ति कहाँ? छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान। यदि अरहन्तहरूले स्वागतै गर्नु छ भने पहिला श्रद्धावान दानपति एवं बार बार दान दिनमा रमाउने व्यक्ति कहाँ नै जानुहुनेछ, न कि अश्रद्धालु मत्सर्य मनले युक्त भएको कन्जुस र निन्दक कहाँ। तङ्किङ मन्यसी सिंह, सिंह तिमीलाई के लाग्छ? अरहन्तहरूले पहिलो धर्मोपदेश गर्न परेको खण्डमा श्रद्धावान दानपति, बार बार दान दिनमा रमाउने व्यक्तिलाई प्रथम धर्मोपदेश गर्नुहुन्छ कि अश्रद्धालु मत्सरीय मलले युक्त भएको कन्जुसी र दोषारोपण गर्ने निन्दक कहाँ भन्दा छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान। यदि अरहन्तहरूले पहिलो धर्मोपदेश यानि जीवनोपयोगी शिक्षा दिनु परेको खण्डमा श्रद्धावान दानपति र बार बार दान दिनमा रमाउने व्यक्ति कहाँ नै गएर प्रथम धर्मोपदेश गर्नुहुनेछ, न कि अश्रद्धालु मत्सरीय मलले युक्त भएको कन्जुस, मक्खीचुस र निन्दक कहाँ। तङ्किङ मन्यसी सिंह, हे सिंह सेनापति तिमीलाई के लाग्छ? कल्याण कीर्ति शब्द कसको फैलिन्छ? अश्रद्धालु व्यक्तिको, मत्सरीय मलले युक्त भएको व्यक्तिको, कपटीको, कन्जुसको, निन्दकको वा दोषारोपण गर्नेको फैलिन्छ कि श्रद्धाले परिपूर्ण दानपति र बार बार दान दिनमा रमाउने व्यक्तिको? छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान। कल्याण कीर्ति शब्द त्यो व्यक्तिको फैलिन्छ जसमा श्रद्धा छ, जो दानपति हो र जुन व्यक्ति दान दिनमा, बार बार दान दिनमा रमाउँछ उसैको नै कल्याण कीर्ति शब्द फैलिन्छ, न कि अश्रद्धावान मत्सरीय मलले युक्त भएको कन्जुस, कपटी, छली, ढोङ्गी, अर्काले गर्दै गरेको दानलाई पनि त्यहाँ दान नगर भन्ने दोषारोपण गर्ने निन्दक र सधर्म प्रेमी योगीहरू हो। भगवान शास्ताले फेरि तङ्किङ मन्यसी सिंह, हे सिंह सेनापति, क्षेत्रीय परिषद, ब्राह्मण परिषद, गृहपति परिषद, श्रमण परिषद र अन्य कुनै प्रकारको परिषदमा जानु परेको खण्डमा विशारदताका साथ शिर ठाडो पारेर पुरा शान आन बान शानका साथ को जान्छ होला? अश्रद्धालु, मत्सर्य मलले युक्त भएको, कन्जुस, मक्खीचुस, निन्दक, दोषारोपण गर्ने व्यक्ति चाहिँ जान्छ कि श्रद्धावान, दानपति, त्यागी, बार बार दान दिनमा रमाउने व्यक्ति भन्दा छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान। यदि त्यो परिषदको माझमा जानु छ भने त्यो श्रद्धावान व्यक्ति, दानपति, मुक्त त्यागी, दान संविभाग गरेर बस्ने व्यक्ति, त्यो व्यक्ति नै विशारदताका साथ शिर ठाडो पारेर आन बानका साथमा ठाँटबाँटका साथ त्यो परिषदमा जान्छ, न कि अश्रद्धालु, मत्सरीय मलले युक्त भएको कन्जुस, भएन भनेर दोषारोपण गर्ने निन्दक। तङ्कै मन्यसी सिंह, तङ्किङ मन्यसी सिंह, हे सिंह सेनापति, तिमीलाई के लाग्छ? यो मृत्यु भए पश्चात, यो देहलाई त्याग गरे पश्चात, यो देहलाई त्याग गरे पश्चात सुगतिमा को जान्छ? त्यो अश्रद्धालु व्यक्ति जान्छ कि श्रद्धावान व्यक्ति? त्यो मत्सरीय मलले युक्त भएको व्यक्ति सुगति जान्छ कि दानपति? त्यो कन्जुस, त्यो कपटी, त्यो निन्दक, त्यो दोषारोपण गर्ने व्यक्ति जान्छ कि जो कि मुक्त त्यागी, बार बार दान दिनमा रमाउने व्यक्ति? भन्दा छ भाग्यले परिपूर्ण भई बक्सेका भन्थे भगवान। यदि सुगति स्वर्गलोकमा पनि त्यही व्यक्ति जान्छ जो व्यक्ति श्रद्धावान हुन्छ, दान स्वामी हुन्छ, दानपति हुन्छ, बार बार दान दिनमा अभिरता रमाउँछ भनेर यसरी सातवटा सिंह सेनापतिलाई नै प्रति प्रश्न गरी बक्स्यो। सिंह सेनापतिले पनि भो भगवान शास्ता, अहिले जुन हजुरले आज्ञा भई बक्स्यो त्यो हजुरप्रति मेरो श्रद्धा भएको कारणले मैले विश्वास गरेको मात्र होइन, म स्वयं पनि दानपति हुँ, म दायक हुँ, म त्यागी हुँ। मलाई थाहा छ कि अरहन्त आदि सत्पुरुषहरूले पहिलो म प्रति नै अनुकम्पा राख्नुहुन्छ। यो भगवानप्रति विश्वास भएको कारणले, भगवानले भन्नुभयो भन्ने कारणले मैले विश्वास गरेको होइन। भगवान, म स्वयं दानपति हुँ, म स्वयं दाता हुँ, बार बार दान दिनमा रमाउने व्यक्ति हुँ। त्यसर्थ अरहन्तहरू म कहाँ नै पहिलो आउनुहुन्छ। यदि अरहन्तहरूले बोलाउनु परेको खण्डमा म सिंह सेनापतिलाई नै बोलाउँछन्। अरहन्तहरूले पहिलो धर्मोपदेश गर्न परेको खण्डमा पनि दानपति, त्यागी, मुक्त त्यागी, यानि बार बार दान दिनमा रमाउने म शिष्यप्रति नै अनुकम्पा राखेर धर्मोपदेश गर्नुहुन्छ। यी जति पनि अहिले भगवान शास्ताले आज्ञा गरी बक्स्यो त्यो म भगवान शास्ताप्रति श्रद्धा भएको कारणले विश्वास गरेको होइन, स्वयं म दायक, दानपति, मुक्त त्यागी भएको हुँदाखेरि मलाई अनुभव छ भगवान, जब क्षेत्रीय परिषद, श्रमण परिषद र अन्य तिथि परिषदमा जाँदाखेरि म निर्धक्क भएर विशारदका साथ शिर ठाडो पारेर आन बान शान ठाँट बाँटका साथमा जाने गर्छु। भो भगवान शास्ता, सातौं नम्बरमा जुन मृत्यु पश्चात सुगतिमा जाने कुरा छ त्यो म शिष्यलाई थाहा छैन। यो चाहिँ म भगवान शास्ताप्रति पूर्ण विश्वास गरेर श्रद्धाले म विश्वास गर्छु भन्दा सिंह यस्तै हो, सिंह यस्तै हो, सिंह यस्तै हो जो कि श्रद्धावान, दानपति, बार बार दान दिनमा रत हुने रमाउने व्यक्ति मृत्यु पश्चात सुगतिमा जान्छन्। तस धर्मप्रेमी उपासक उपासिकाहरू हो, अहिले यहाँ भगवान शास्ताले दानको सान्द्रिष्टिक फललाई आफूले जवाब नदिकन सिंह सेनापतिसँग प्रति प्रश्न गरी बक्स्यो, सिंह तिमीलाई के लाग्छ? अरहन्तहरूले पहिलो अनुकम्पा राख्नु परेको खण्डमा कसलाई राख्नुहुन्छ त भन्दा श्रद्धावान, दानपति र बार बार दान दिनमा रमाउने व्यक्तिलाई। है त अति नै कल्याणकारी कार्य। त्रिरत्नमा, कारण कार्यमा, कर्म र कर्मको फलमा विश्वास हुनु, भगवान शास्ताको बोधि ज्ञानमा अटल श्रद्धा हुनु अति नै कल्याणकारी कार्य। र अनि आफूमा भएको त्यो चिज वस्तुलाई समविभाग गरेर बस्नु, मुक्त हात भएर बस्नु, खुल्ला हात भएर बस्नु, दायक भएर बस्नु अति नै कल्याणकारी कार्य। अहिले सिंह सेनापतिले भन्दै हुनुहुन्छ, अरहन्तहरूले अनुकम्पा राख्नु परेको खण्डमा श्रद्धावान, दानीदाता, त्यागीलाई नै अनुकम्पा राख्छन्। अनुकम्पा पहिलो जानु परेको खण्डमा श्रद्धावान कहाँ नै जान्छन्। श्रद्धा भएको त्यो व्यक्तिलाई खोजी खोजी जानुहुन्छ। यो उपासिका, यो दासीले उसलाई प्राप्त भएको त्यो बासी खाना मलाई देख्दाखेरि दान गर्छिन् कि नै, उनीमा श्रद्धा छ कि नै? श्रद्धा छ। उनले आफूले नखाइकन भए पनि मलाई दान गर्छिन् भन्ने कुरा जानेपछि बल्ल अरहन्तहरू तिथि नर नारीहरूप्रति अनुकम्पा राखेर जानुहुन्छ। यदि अरहन्तहरूको आवागमनमा दायक दायिकाहरूको मन चाहिँ प्रसन्न भइदिएन, आफूलाई त खानु छैन, हेर न माग्न आयो भन्दाखेरि अरहन्तहरूप्रति त्यो रुखो वचन बोल्दाखेरि त्यसको विपाक फेरि ठुलो हुने हुँदाखेरि त्यही भएर अरहन्तहरू त्यो दायक दायिकाको घरमा जानुभन्दा आगावै अहिले म जुन घरमा जाँदैछु भिक्षाको निम्ति त्यो दायक दायिकामा श्रद्धा छ कि नै, दान गर्ने वस्तु कमसल छ कि उत्तम छ त्यो होइन, वास्तवमा यो दायक दायिकामा श्रद्धा छ कि नै, श्रद्धालाई हेरिन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, श्रद्धालाई। त्यही भएर श्रद्धा सम्पत्ति श्रद्धा भावो दुर्लभो भनिन्छ नि। श्रद्धा उत्पन्न हुनु बहुत दुर्लभ छ। त तिथि दासीहरूले आफ्नो प्राणको बाजी लगाएर दान गरेका तिथि दासीहरूले आफ्नो त्यो इच्छा नखाइकन अरहन्तहरूलाई दान गरेको त्यो पुण्यले गर्दाखेरि उनीहरूको जीवन चिरकालसम्म सुखार्थ, हितार्थ, कल्याणार्थ भएका कुराहरू धेरै नै उदाहरणहरू छन्। र अनि फेरि त्यो व्यक्तिको कल्याण कृति शब्द गुन्जयमान हुन्छ कसको भन्दा श्रद्धावान व्यक्तिको। त्यो व्यक्ति साहु हो कि दास हो, त्यो व्यक्ति मालिक हो कि कामवाला हो, त्यो व्यक्ति यो कुलको हो कि त्यो कुलको हो, त्यो व्यक्ति यो वेशभूषा धारण गर्ने हो कि त्यो वेशभूषा धारण गर्ने हो, त्यो व्यक्ति नेपालको हो कि अन्तको हो, हेरिँदैन सधर्मप्रेमी उपासक उपासिकाहरू हो। जुन व्यक्तिमा अटल श्रद्धा हुन्छ, जुन व्यक्ति दानपति हुन्छ, दान स्वामी हुन्छ, जुन व्यक्ति एकपटक दान गरेर तृप्त हुँदैन, बार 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 दानाभिरता, दान गर्नमा रमाउने हुन्छ। त्यसर्थ हामी बौद्ध साहित्य अध्ययन गर्ने बित्तिकै एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथ पिण्डिकस आरमे आदि अनाथ पिण्डिकको नाम आइहाल्छ। पुबरामे मिगार माते विशाखा उपासिकाको नाम आइहाल्छ। वेलुवने कलन्दक निवापे मगध नरेश बिम्बिसार महाराजको नाम आइहाल्छ। यो नाम किन आयो त भन्दा ती व्यक्तिहरू एकपटक दान गरेर कहिले पनि तृप्त भएनन्, सन्तुष्ट भएनन्। अनाथ पिण्डिकको बारेमा त दिनको 3 पटक भगवान शास्ताको दर्शनार्थ सेवार्थ पाल्नुहुन्थ्यो। त्यसर्थ बुद्धादि सत्पुरुष भगवान बुद्धले आफ्नो 50% भन्दा पनि अधिक यानि 25 वर्षवास त श्रावस्तीमा व्याधित गर्नुभयो, विहार लिनुभयो। किन भन्दा ती दायक दायिकाहरूप्रति अनुकम्पा राखेर आफ्नो जन्मभूमि कपिलवस्तुमा पनि त भगवान शास्ता विहार लिई बक्सन सक्नुहुन्थ्यो। पहिलो विहार दान गर्नुहुने मगध नरेश कहाँ पनि लामो समय व्याधित गर्न सक्नुहुन्थ्यो। र पनि किन श्रावस्तीमै 25-25 वर्षवास त्यहाँ बिताउनुभयो त, विहार लिनुभयो त भन्दा दानमा रमाउने व्यक्तिहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ अरहन्त आदि गरिएका सत्पुरुषहरूले पहिलो अनुकम्पा गर्छन् भने अनि दायक दायिकाको यशकीर्ति पनि, यशकृति कल्याणकृति शब्दहरू गुन्जयमान हुन्छ। त म पूजा उपासिकालाई सम्झिन्छु, बर्मादेखि थाइल्यान्डमा आएर जब गर्छ, जहाँ पनि दान गर्नमा अग्रसर छ। मलाई लाग्छ नेपालका अधिकांशले पूजा महत्तरा भनेपछि नचिन्ने छैनन्, नजान्ने छैनन्। उसमा धेरै धन सम्पत्ति छ त त्यस्तो धनी त होइन। त्यसर्थ यो दानको कृति जहाँ पनि यो नेटको सुविधा दिनको निम्ति पनि भन्थे, यो पटकको इन्टरनेटको सुविधा मेरो तर्फबाटै सिद्धिनुभन्दा आगावै यसरी भगवान शास्ताको शासनमा किन त भन्दाखेरि त्रिरत्न विहारबाट अनलाइन, फेसबुकबाट, युट्युबबाट धर्मदान, धर्मोपदेशहरू हुन्छ, म त्यो धर्मदानमा सहभागी हुन्छु भनेर पहिले नै बुक गरिहाल्नुहुन्छ। उहाँको त्यो चतुराई। त्यसर्थ सधर्मप्रेमी उपासक उपासिकाहरू, अहिले सिंह सेनापतिले भगवान शास्ता त्यो व्यक्तिको यश कीर्ति कल्याण कीर्ति शब्द गुन्जयमान हुन्छ, फैलिन्छ, जो बार बार दान गर्नमा अविरता रमाउने गर्छ। त यो दानको सान्द्रिष्टिक फल, इहलोकमै प्राप्त हुने फलहरू। त सधर्मप्रेमी उपासक उपासिकाहरू, आफ्नो मनमा श्रद्धालाई नबिग्रिने गरी अटल हुने गरी राख्नुहोस्। श्रद्धावान भएर बस्नुहोस्। श्रद्धावान व्यक्तिहरू देह त्याग गरेर गए पश्चात पनि सत्पुरुषहरूले उनीहरूलाई स्मरण गरिराख्छन्, सम्झिरहन्छन्, उनीहरूको गुणगान गाइरहन्छन्। जस्तै हिजै मात्रै वार्षिक पुण्यतिथि मनाइएको दिवंगत श्रद्धालु उपासिका ज्ञानकुमारी गुरुङलाई हेरौँ। हो, भिक्षु भन्ते अनागारिकाहरू भनेपछि स्वदेशका हुन् चाहे विदेशका हुन्, अति नै श्रद्धा। त्यसर्थ हो लुम्बिनीका सागरदमा भन्तेजीहरू, अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारका श्रद्धेय भन्तेजीहरू, विश्व सुख शान्ति विहारका भन्तेजीहरू, एवं प्रकारले अरू अरू भन्तेजी जति पनि उहाँहरूको सम्पर्कमा हुनुहुन्छ, भेट भइएको छ, उहाँहरूले उहाँहरूलाई भित्री मनबाट नै सम्झिनुहुन्छ, उहाँहरूको त्यो योगदान, उहाँहरूको त्यो श्रद्धालाई। किन त भन्दाखेरि त्रिरत्नप्रति उहाँहरूको जुन श्रद्धा हो त्यो श्रद्धालाई स्मरण गर्ने। त्यही भएर हामीहरू पनि श्रद्धावान हुनुपर्छ। वास्तवको धन भनेको नै श्रद्धा हो। हो, त्यो श्रद्धा धनलाई तपाईँ हामीहरूले चिन्नुपर्छ, जान्नुपर्छ र त्यो श्रद्धा धन आर्जन गर्नुपर्छ। दान धर्म गर्नु भनेको धन सम्पत्ति भएर मात्रै होइन, श्रद्धा धन छ भने सम्पत्ति चाहिँदैन। सम्पत्ति नभए पनि पुण्य आर्जन गर्न सकिन्छ। जस्तै 10 पुण्य क्रिया वस्तु मध्येमा अपचायना वेयावचाहरू दानभन्दा पनि अझै उत्कृष्ट पुण्य। त्यही भएर ऊ देवलोकमा उत्पन्न भएका अप्सराहरू पनि वेयावचा पुण्य लिनको निम्ति बिहानै बिहार आएर बढाल्ने, बिहानै बिहारको निम्ति पानीहरू ल्याएर फिल्टरमा भरेर जाने। त्यो के गरेका त भन्दा त्यो श्रद्धाले सम्पन्न भएको हुँदाखेरि वेयावच पुण्यबाट अझै पुण्य आर्जन गरेका। त्यसर्थ हामीहरूमा पनि त्यो श्रद्धा उत्पन्न हुने गरी गर्नुपर्छ। उत्पन्न भएको श्रद्धालाई स्थिर हुने गरी अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ र अझै त्यो श्रद्धा चाहिँ विपुल हुने गरी आचरण गर्नुपर्छ। आलवक सूत्र अनुसार भन्नुपर्दा त श्रद्धाय तरति ओगङ कामोग भवोग दिठोग अविजोग भन्ने चार प्रकारका तिथि भँवरीबाट भुमरीबाट पनि पार तर्ने भनेको नै जुन व्यक्ति श्रद्धा सम्पत्तिले सम्पन्न हुन्छ। त अहिले भगवान शास्तालाई सिंह सेनापतिले जुन दानको सान्द्रिष्टिक फलबारे प्रश्न गर्दाखेरि भगवान शास्ताले पटिपुच्छिसामी, म तिमीसँग नै सोध्नेछु भनेर जुन अहिले यहाँ सातवटा बुँदा जुन उपदेश गरे, यो सत्तक निपात अङ्गुत्तर निकायमा भगवान शास्ताले उपदेश गर्नुभएको यो उपदेश त अश्रद्धावान मत्सरीय कदरियो नभइकन श्रद्धावान दानपति र अनुपदानरतो, दान दिनमा बार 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 दान दिनमा रमाउने व्यक्ति भएर आफ्नो जीवनलाई, मनुष्य जीवनलाई सार्थक तुल्याउनुहोस् भन्दै आजको धर्मोपदेशलाई यहीँ अन्त गर्छु। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु, साधु, साधु।